हामी गएको खबरले होला तलतिर मास्तिरका आफन्तहरू पनि राति हाम्रोमा आए। झोलाबाट मिठाई, चक्लेट जे जे थिए उनले झिकेर सबैलाई दिए। गाउँघरमा लाउरे आएको घर भन्ने बित्तिकै सबैलाई आशा लाग्नु स्वाभाविकै थियो। त्यही भएर पनि चक्लेट मिठाई त्यही दिन बाँडियो। सबैले भने, आज त बुढीले हिजो अस्तिभन्दा अलि बढी खाना खाइन् र हिजो अस्तिभन्दा अलि टाँठी पनि देखिन्। अँ हो त नि, छोरो बुहारी नआएर बिरामी भए जस्तो भयो है, तल्लो घरकी दिदीले भनिन्। सासू ती दिदीको मुखतिर हेरेर मुसुक्क हाँस्नुभयो र नातिलाई फेरि आफ्नो काखमा लिँदै भन्नुभयो, यिनको अनुहार देख्नै नपाई गइन्छ कि भनेको देख्न पाइयो। अब त गए पनि केही फरक परेन, दैलो उगार्ने मान्छे आइहाले। छ्या भो मर्दिनौ बुढी, अलक्षिण नबोल, यत्तिको उमेरा किन मर्ने हो र? अब त झन् नाति नातिना आछन्, खेलाउनी रमाउनी होला करे, माथिल्लो घरकी दिदीले भनिन्। थाला परेर बिस्तारामा पल्टेकी सासू भोलिपल्टदेखि बिस्तारै उठ्ने, थोरै थोरै खाना खाने, भित्र बाहिर गर्ने गर्न थाल्नुभयो। सासू उठ्न थालेपछि ससुराको अनुहार पनि उज्यालो हुन थाल्यो। त्यस्ता राम्रा मोटा घाटा र हँसिला ससुरा दुब्लाएर झ्याउरै हुनुभएको रहेछ। मलाई ससुराको माया लाग्यो। साँच्ची भन्नुपर्दा मलाई मेरो बाको भन्दा बढी माया ससुराको लाग्न थालिसकेको थियो। मेरा लागि त उहाँ साँच्चीकै भगवान नै हुनुहुन्थ्यो। यस्तो मान्छे हाँसेको देख्दा पनि मेरो मनमा ठुलो शीतलता मिल्थ्यो। हामी घर गएको भोलिपल्टै ससुराले हामीलाई माइत भेट्न जाऊ भन्नुभयो। आमा नभएको माइत जहिले गए पनि उस्तै हो, पछि गए नि हुन्छ भनेर मैले भोलिपल्टै जान मानिनँ। खै मेरो बोली ससुरालाई कस्तो लाग्यो कुन्नी, केही बोल्नु भएन धेरै बेर। आमा नभई नि बा हुनुहुन्छ, भाउजू छन्, भदाभदैनी छन्। लामो मौनतापछि ससुरा फेरि बोल्न थाल्नुभयो, आमालाई राम्ररी हेर्न पाइनँ। आमा पछि कि आमालाई त राम्ररी हेर्नु पर्यो नि। म त सासूलाई छोडेर आजै त माइत जान्न। मैले सासूतिर फर्केर हेरेँ। मेरो बोली सुनेर सासू बरर रुनुभयो। दुई हातले आँसु पुस्दै सिरानीमा ढल्केर लामो सास तान्दै भन्नुभयो, यति भनिस् भाइ, मलाई पुग्यो। मलाई तैँले स्याहार गरे जत्तिकै भयो। म गएर सासूको आडैमा बसेर हात समातेर भने, छोराले त आफू मात्रै जान्छु, आमालाई बरु उतै ल्याएर आउँछु भनेर भन्दै हुनुहुन्थ्यो, तर मैले नमानेर पछि लाएर आएकी हुँ। आमालाई त मैले भेट्न पाइनँ, सासूलाई नै भेट्न पाइनँ भने म नर्क गएँ जस्तै हुन्छु भनेर म जिद्दी गरेर आएकी हुँ। अब म हजुरलाई छोडेर कतै जान्न। खेती पनि यो वर्ष नलाए अर्को वर्ष लाम्ला। जग्गा जमिन कसैले चोरेर लान्नन्। आमा बा सासू ससुरा अर्को वर्ष खोजेर कहाँ पाउनु, नरुनुस्। कुरा गर्दा गर्दै म पनि रोइसकेछु। एउटै छोरो यत्तिका वर्ष नआउँदा कतै मर्या मार्यो कि भन्ने त लाग्थ्यो। तिम्रो आयो ढुक्क भयो। अब त म मरे पनि ताला चापी बुझाएर मर्न पाउने भएँ, खुसी लाग्छ। अब त म उठ्छु जस्तो पनि भएको छ। खाना पनि अलिअलि रुचेको छ। जाने भए माइत आजै जाओ, नत्र भोलि गएर आइजाओ, रिता हुँदै जाओ। पछि यो गई भने फेरि कता कता के के गर्छौ। यस्ता केटारी छन्, यिनलाई पनि हेर्नुपर्छ। एउटा मान्छे टक्रक्कै यिनलाई चाहिन्छ। भैँसीलाई घाँस पानी गर्नै पर्यो। अर्का घर गएकी छोरीलाई अलि दिन बस भनिराख्न पनि नमिल्ने। बरियो हुँदै गएर आइजाओ, पछि के हो के हो कसलाई के थाहा छ र। मेरी सासूले नै भावुक बनाउनु भयो। यो पछि कसलाई के थाहा र भन्ने शब्दले मलाई झन् डर लाग्यो। आमाले चाहिँ सासूले पनि ठ्याक्कै त्यही शब्द बोल्नुभयो। घर गएको तेस्रो दिन बिहानै हामी माइत हिँड्यौँ। आमा नभएको माइती सबै चिज भएर पनि केही नभए जस्तो लाग्यो। बिहे गर्दाको भोलिपल्टै पनि मलाई माइतीको दैलो कति बेला टेकौँ झैँ भएको थियो। तर यसपालि 3.5 वर्षमा लाहोरबाट फर्केर आई माइत जाँदा पनि भित्रभित्रै मनमा बरु जान नपरे हुन्थ्यो जस्तो मात्रै लागिरहेको थियो। हामी बिहानको खाना खाने गरी माइत पुग्यौँ। भाउजू, बा, भदा भदिनी सबै घरै रहेछन्। मेरो बिहेपछि माइतीमा नयाँ सदस्य भदा थपिएछ, खुसी लाग्यो। एकछिन खेलाएँ, यताउता हेरेँ, कतैबाट आमा फुत्त आउँछिन् कि जस्तो पनि लाग्यो। मेरो भावनाले आमा खोज्यो, तर आमा कतैबाट आउन सम्भव नै थिएन। आमा हुँदा र नहुँदा आफ्नै मन फरक पर्दो रहेछ। यो बारेमा मैले केही बोलिनँ, चुपचाप चित्त बुझाएँ। ओठको हाँसो कसैका अगाडि मर्न दिइनँ।
उनले बासँग बसेर गफ गर्न थाले। म भदा बोकेर भित्र भाउजूसँग भान्सामा गएँ। तयारी त आमाले भन्दा बेसी नै गरेकी थिइन् भाउजूले, तर त्यो सबैमा स्वाद भए पनि भावना थिएन। मैले अगेनातिर हेरेँ। मलाई चुलो र आगोले नै जिस्काए जस्तो लाग्यो। कसौडी र देउरीतिर हेरेँ, तिनीहरू पनि लाटिए जस्तो लाग्यो। मैनाथाम र ओछ्यानले लखेट्न खोजे जस्तो लाग्यो।